नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिको आयोजनामा आजबाट मोरङको कटहरी स्थित कृषि थोक बजार परिसरमा कृषि एक्स्पो सुरु भएको छ। नेपाली किसानहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गर्ने र बजारीकरणमा सहयोग गर्ने उद्देश्यले एक्स्पो आयोजना गरिएको महासंघले जनाएको छ। यस अवसरमा किसानहरूलाई आधुनिक औजार, यन्त्र, उपकरण र खेती पद्धतिका बारेमा जानकारी समेत दिइने भएको छ। यसैगरी उन्नत जातका बिउ बिजन तथा मलखादका बारेमा पनि जानकारी दिने उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले जनाएको छ। कृषि एक्स्पो भदौ 31 गतेसम्म जारी रहने महासंघ कोशीका अध्यक्ष राजेन्द्र राउतले जानकारी दिए।
छुर्पी र जडीबुटीको मुख्य उत्पादन क्षेत्र हो यो। नेपालबाट विशेष निर्यात हुने अलैँची 90% र चिया 79%, 90%, अदुवा 33% भन्दा ठुलो हिस्सा यो राज्यको योगदान रहने गरेको छ।
विगतमा कृषि मेला भनिए पनि औद्योगिक प्रदर्शनी तथा व्यापार मेलाको रूपमा यस्ता एक्स्पोहरू हुने गरेकोमा यसपटक महासंघले विशुद्ध रूपमा कृषिसँग सम्बन्धित उत्पादनहरू, सूचनाहरू र तिनैसँग सम्बन्धित विभिन्न विषयहरूमा आधारित हुने गरी कार्यक्रम सञ्चालन गरेको कृषि एक्स्पोमा भारतको बिहार प्रदेशका कृषि मन्त्री लगायत विभिन्न प्रतिनिधिहरूको उपस्थिति रहेको आयोजकले जनाएको छ।
यस्ता एक्स्पोको माध्यमबाट स्वदेशी उत्पादनको खपतमा सहज हुने तथा बजारको सम्भाव्यताबारे जानकारी लिने जुन अवसर प्राप्त भएको छ, यसप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।